यो G2G को सन्दर्भमा हामीले धेरै कुराहरू कहिलेकाहीँ हामीले राम्रो अभ्यासहरू पनि गरिरहेका छौँ र अनि कहिलेकाहीँ चाहिँ हामीले गरेका अभ्यासहरूको एन्सराबिलिटीलाई पनि खोज्नुपर्ने अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले यो एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग सम्बन्धित भएर यो खरिद गर्दाखेरि चाहिँ के कस्तो विषयहरूमा ध्यान दिनुपर्ने हुन्छ भनेर त्यो ध्यान दिनुपर्ने विषयको कानुनी आधार अनि अहिलेको अभ्यास र हामीले ध्यान दिनुपर्ने विषय के गर्दाखेरि चाहिँ हामी सबै विन विन सिचुएसनमा हुन्छौँ भन्ने विषयलाई केन्द्रित गरेर मैले केही विषयहरू राख्ने जमर्को गरेको छु। यसमा यो जमर्को गर्दाखेरि यहाँ विभिन्न किसिमका प्रश्नहरू आउने भएको हुँदाखेरि कानुनी आधारलाई संक्षिप्तमा र केही चाहिँ यसका लागि प्रक्रियागत आधारहरू कस्तो हुन्छ भनेर अलिकति अन्तर्राष्ट्रिय अभ्याससहितको डकुमेन्टेसनबाट सिन्थेसिस अलिकति सारांश संक्षेपीकरण गरेको विषयलाई पनि मैले हजुरहरूको अगाडि प्रस्तुत गर्छु र पछि हाम्रो नारायण सरले यसमा टिप्पणीसहित सरले आफैले गरेको अभ्यासका आधारमा पनि अरू थप कुराहरू हामीले यो छलफल गर्नेछौँ। त्यसपछि अनि सर म्यामहरूको अरू विचारहरूको बारेमा पनि छलफल गर्नेछौँ। अब यसमा चाहिँ हामीले एकदम संक्षेपमा यो खरिद के हो भनेर हेर्दाखेरि यसलाई यसरी बुझ्दाखेरि उपयुक्त पनि हुन्छ, काम गर्न सजिलो पनि हुन्छ। अब को को बिचमा खरिद हुन्छ भनेर पहिलो यसलाई यसरी बुझ्न उपयुक्त हुन्छ। हाम्रो कानुनले पनि भनेको कुरा के हो भने एउटा सरकार वा सरकारी निकायले अर्को सरकार वा सरकारी निकायबाट भनेर भनिएको छ। त्यसकारण सरकारी वा भनेपछि संस्थाहरू, सरकारी संस्थाहरूलाई पनि त्यो परिभाषाभित्र हामीले समेट्न सक्छौँ भन्ने देखिन्छ। अनि त्यसले अर्को दोस्रो चरित्र के छ भने कस्तो खरिद भनेर हामीले बुझ्न पर्ने, G2G हुने खरिद भनेको कस्तो खरिद भनेर भन्दाखेरि त्यस्तो निकायले उत्पादन गरेको वस्तु वा सेवा भनेर यहाँ चाहिँ हामीले के पनि दोस्रो पार्टमा ध्यान दिनुपर्ने हुन्छ भन्दा त्यो हामीले जोबाट एउटाले सेवा लिन चाहन्छ अथवा जसले सेवा दिन चाहन्छ यो दुइटैले बुझ्न पर्यो। सेवा दिन चाहनेले, दिन सक्नेले आफैले उत्पादन गरेको वस्तु वा सेवा अथवा आफैले गर्ने कामको लागि लिन दिन सकिन्छ भनेर बुझ्नुपर्ने देखिन्छ। कानुनलाई समराइज गरेर हेर्दाखेरि यस्तो हुन्छ। अब यो निकायका स्वरूपहरू चाहिँ कस्ता हुन्छन्? यो G2G गर्दाखेरि अर्को एउटा विवाद हुने, हामीलाई बारम्बार प्रश्नहरू रहिरहने चाहिँ निकायको स्वरूप हो। त्यसकारण यो निकायको स्वरूपलाई हामीले दुई किसिमले बुझ्नुपर्छ। एउटा सरकार सरकार, सरकार सरकार भनेको कस्तो हुन्छ भने एउटा नेपाल सरकार र अहिले हामी नेपाल सरकार र विदेशी सरकार जस्तो भारत सरकार, चीन सरकार यस्तो यस्तो हुन्छ। त्यो चीन सरकार अन्तर्गत, भारत सरकार अन्तर्गत निकाय त्यस्तो हुन्छ। अनि अर्को चाहिँ सरकार सरकार भनेपछि तहगत सरकार हुन्छ, सङ्घ सरकार र प्रदेश सरकार, अनि यस्तै गरी स्थानीय सरकार, सङ्घ सरकार यसरी हुन्छ। अनि त्यस्तै गरी अब हामीले अर्को हिसाबले हेर्दाखेरि सार्वजनिक निकाय र सार्वजनिक निकाय यस्तो हुन्छ। जस्तो अब उदाहरणको लागि नेपाल सरकारकै एउटा सरकारी निकाय र अर्को सरकारी निकाय हुनसक्छ, एउटा सरकारी निकाय र अर्को सार्वजनिक संस्था हुनसक्छ, एउटा सार्वजनिक संस्था र अर्को सार्वजनिक संस्था हुनसक्छ। यस्तो किसिमले चाहिँ हामीले निकायको स्वरूप हुन्छ। G2G ले कभर गर्ने क्षेत्र भनेको यति हो, योभन्दा बाहिर गएर G2G ले कभर गर्दैन, खरिदमा यस्तो कभर गर्दैन। र अनि यो कामको प्रकृति पनि हामीले याद गर्नुपर्छ। जुन निकायबाट सेवा प्राप्त हुन्छ त्यो निकायले नै पर्फर्म गर्ने वस्तु वा सेवाको विषय रहन्छ। अब त्यो वस्तु वा सेवाका लागि हामीले त्यो वस्तु वा सेवाको प्रकृतिलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यो प्रकृति वा सेवालाई ध्यान दिएर यसको आधारमा निर्णय लिनुपर्ने हुँदाखेरि त्यो वस्तुको प्रकृति वा सेवा चाहिँ कस्तो हुन्छ भने यो आफ्नै उत्पादन हुन्छ। पहिले अहिले भने जस्तै गरी त्यो उत्पादन अथवा त्यो सेवाको मापदण्ड पनि डिफाइन हुन्छ र अनि त्यसको लागि आवश्यक पर्ने अथवा लगानी गर्नुपर्ने मूल्य पनि निर्धारण हुन्छ, आधिकारिक मूल्य हुन्छ। यो तिनवटाको पहिलो, दोस्रो र तेस्रो सम्बन्ध क्रमशः रहन्छ। यसको आधारमा G2G गर्ने हो। G2G गर्दाखेरि हामीले यो विषय चाहिँ ध्यान दिनुपर्छ। हाम्रो कानुनी संरचनाले भनेको कुरा पनि यही हो र अन्तर्राष्ट्रिय अभ्यासको आधारमा भएका डकुमेन्टहरूले भनेको विषय पनि यही हो। मैले सबै कुरालाई सारांशमा यति राखिसकेपछि अब हामीले अलिकति प्रक्रियागत विषयमा अभ्यासहरूलाई हेरेर, कानुनलाई हेरेर प्रक्रियागत विषयलाई थोरै हेरौँ। थोरै हेर्दाखेरि हाम्रो कानुनको हिसाबले हेर्दाखेरि खरिद ऐनको 41मा, दफा 41मा हामीले सोझै खरिद गर्न सक्छौँ एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई सँग। त्यस्तै गरी सरकारले अन्तर्राष्ट्रिय सरकारी संस्थासँग पनि खरिद गर्न सक्छ, जस्तो उदाहरणको लागि युनिसेफसँग, अब जस्तो यस्तो यस्तो निकायहरू जो विकास साझेदारहरू हुन्छन् त्यस्तासँग गर्न सक्छ, त्यसको डिफिनेसन हुन्छ। यसलाई व्यवस्थित गर्नको लागि नियमावलीले प्रावधान गरेको छ। त्यो नियमावलीको नियम 85 को 5 क, 5 ख, ग, 5 ग तिनवटा ठाउँ र 6 यति विषय हो हामीलाई गाइड गर्ने विषय। योभन्दा बाहेक अरू मूलभूत कानुन चाहिँ हामीसँग योभन्दा बाहेक छैन।
र अरू मूलभूत कानुनहरू, अरू प्रक्रियागत कानुनहरू कसरी भएका कुराहरूलाई समेटिन्छ भन्ने विषय म क्रमशः पछिल्लो स्लाइड्सहरूमा उल्लेख गर्दै जान्छु। तर कानुनी आधार चाहिँ यति नै हो। अब यो कानुनी आधारलाई हेर्दाखेरि के देखिन्छ भने अब यहाँ रङ लगाएको विषयलाई मात्रै हाइलाइट गरेर गर्दाखेरि अहिलेका लागि हामीलाई पुग्छ। सार्वजनिक निकायले अर्को सार्वजनिक निकायबाट उत्पादित वस्तु अथवा माल सामान अथवा सेवा, त्यस्तो सेवा चाहिँ अधिकार प्राप्त अधिकारीबाट निर्धारित बिक्री मूल्यमा भन्ने यो विषयलाई हामीले एकदम सबैभन्दा केन्द्रमा मर्ममा राख्नुपर्ने हुन्छ। त्यस्तै गरी वैदेशिक निकाय भनेको मतलब विकास साझेदारसँग सम्बन्धित अथवा वैदेशिक निकायसँग काम गर्दाखेरि पनि यही विषय अवलम्बन गर्न सकिन्छ। यस्तो अवस्थामा कुनै जमानत चाहिँ सार्वजनिक G2G गर्दाखेरि कहिल्यै पनि जमानतको कुरा आउँदैन। अनि ध्यान दिनुपर्ने कुरा के हो भने खरिदको प्रकृति, अहिले हामी G2G जति गर्न लागेका छौँ त्यो खरिदको प्रकृति कारण र आधारसहित चाहिँ हामीले कोसँग कसरी यस्तो कामहरू गऱ्यौँ, G2G गऱ्यौँ भन्ने कुरा चाहिँ यो सार्वजनिक सूचना जारी गर्नुपर्छ। पछाडि काम भइसकेपछि पनि हुनसक्छ अथवा काम गर्दा गर्दै हामी यसरी काम गर्दैछौँ भन्दा पनि हुन्छ। यो कम्पिटिसन भनेको होइन, तर त्यो सूचना चाहिँ ट्रान्सपरेन्ट गर्नुपर्छ भन्ने विषय कानुनले यति फ्रेम गरेको हुन्छ। यति फ्रेममा बसेर हामीले थप विषयवस्तुहरूलाई यकिन गर्नुपर्ने हुन्छ। अब थप विषयवस्तुहरू यकिन गर्दा हाम्रा अब हामीले काम गरेका छौँ, जस्तो अब मल खरिदका लागि नेपाल सरकारले विदेशी सरकारसँग G2G को माध्यमबाट मल ल्याएको छ। अनि विशेष अवस्थाका र खास प्रकृतिका औषधि खरिदहरू हामीले जस्तो अब गावीसँग, WHOसँग, त्यस्तै गरी अरू सरकारहरूसँग, जस्तो कोरोनाको खोप हामीले विदेशी सरकारसँग सिधै हामीले यसरी किनेका छौँ, त्यस्तो किसिमको छ। त्यस्तै गरी हामीले अब यो राष्ट्रसङ्घीय निकायहरूसँग पनि हामीले G2G गरेका छौँ। जस्तो अब हामीले भूकम्पको बेलामा विभिन्न किसिमका खरिद कार्यक्रमहरूलाई UNOPS गरेको, त्यस्तै गरी युनिसेफ मार्फत खरिद हामीले चाहिँ सरकारी स्रोत साधनका रकमहरू दिने कामहरू गरेको, यो पनि G2G नै हो। अनि त्यस्तै गरी अब कतिपय कार्यालय, कारागार कार्यालयहरूले खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग खाद्यान्न खरिद गर्ने गरेको छ। अनि कतिपय सरकारी निकायहरूले क्यान्टिन अथवा यस्तो सर्भिसहरू तारागाउँ विकास समितिसँग खरिद गरेको छ। त्यस्तै गरी टेलिकमसँग, अनि त्यस्तै रेडियो नेपाल टेलिभिजनसँग, औषधि साई औषधि लिमिटेडसँग यस्ता यस्ता कामहरू गरेको छ। त्यस्तै गरी विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयसँग यस्तै कारोबारहरू भएका हुन्छन्। हो, यस्तो विभिन्न किसिमका अभ्यासहरू छन्। त्यस्तै गरी अब हामीले विद्युतीकरणसँग सम्बन्धित कामहरू गर्दा विद्युत प्राधिकरणलाई स्रोत साधन एउटाले अर्कोलाई अर्को निकायलाई हस्तान्तरण गरेर गर्ने गरिन्छ। हो, यस्ता अभ्यासहरू चाहिँ हाम्रा G2Gका अभ्यासहरू छन्। अब यी सबै अहिले यहाँ मैले केही प्रतिनिधिमूलक उदाहरणको कुरा मात्रै गरेँ। अब हामीले अरू थप विषयवस्तुहरूका लागि केही हेरौँ। अब हामीले यो G2G सम्बन्धी अभ्यासको क्रममा देखिएका केही सिकाइहरूको कुरा गरौँ पहिले। अब सिकाइको कुरा गर्दाखेरि हामीले यसलाई सिकाइको अभ्यासको आधारको कुरा गरौँ, अनि त्यसपछि सिकाइ कस्तो छ भन्ने त्यो विषयलाई ध्यान दियौँ। हामीसँग यो G2G गर्ने अभ्यासको आधारहरू अहिलेका कानुनी आधार चाहिँ अब त्योभन्दा बाहेक कानुनी आधार अर्को छैन, त्यसको इन्लार्ज रूप छ। अब हामीले चाहिँ हामी कस्तो किसिमले चाहिँ त्यो कानुनलाई टेकेर G2G गर्न पुग्छौँ भने हामी त्यो कामप्रतिको बुझाइमा आफू स्पष्ट हुन सकेनौँ भने मिल्दो प्रकृतिको अर्को निकायले त्यो काम बुझ्छ कि बुझ्न सक्छ कि उसले चाहिँ उचित तरिकाले यो काम गरिदिन सक्छ कि भनेर हामीले अभ्यास गरेको आधार एउटा यो हो। अर्को आधार के हो भने आफूसँग काम गर्ने गराउने सिप अथवा जनशक्ति नभएको अवस्थामा हामीले त्यस्तो सिप वा जनशक्ति भएको निकाय खोजेर, सार्वजनिक निकाय खोजेर काम गराउन, साझेदारी गर्न हामीले प्रयत्न गरेको हो। त्यस्तै गरी कामको गुणस्तर यकिन गर्ने आफूसँग विश्वसनीय आधार नहुँदा, नर्म्स एन्ड स्ट्यान्डर्ड्सहरू अथवा त्यसको प्रोसेसहरू नहुँदाखेरि पनि हामीले त्यसलाई अब काम त गर्नु पर्यो भनेपछि यसरी पनि हामीले साझेदारी खोजेको हो। यस्तो अभ्यासको आधार छ हामीसँग। त्यस्तै गरी कामको लागि आवश्यक पर्ने योगदान र लागतको जानकारी दिने स्पष्ट आधार आफूसँग नहुँदा, अर्थात् हामीसँग त्यसको लागि रेट छैन, त्यसको लागि नर्म्स एन्ड स्ट्यान्डर्ड छैन, कसरी गर्ने भन्ने छैन भन्ने कुराहरूले पनि हामी त्यस्तो मिल्दो निकाय खोज्न र साझेदारी गर्न अभ्यस्त हुन चाहेको हो। अनि अर्को एउटा चाहिँ यो माथिका कुराहरू सबै एकदमै सरल, एकदमै उचित कुराहरू हुन् र त्यो चाहिँ एकदम व्यवहारिक विषय पनि हो। अनि अब अर्को एउटा चाहिँ व्यवहारिक हो कि होइन त्यो भन्न सकिएन, तर पछिल्लो चरणमा खरिद प्रक्रियामा जुन प्रश्नहरू सिर्जना हुन लागे त्यसले त्यो झन्झटबाट अथवा त्यो बोझबाट मुक्त हुनका लागि पनि हामीले G2Gलाई चाहिँ खोज्न खोजेको हो कि भने जस्तो देखिन्छ, खोजेको अनुभूति पनि हामी सबै तपाईँ हामीले गरिराखेको अवस्था छ। त्यस्तै गरी हामीले चाहिँ अब यसमा फेरि भोलि न जोखिम पो हुन्छ कि आफूबाट अर्को निकायलाई अब यतिकै प्राय निजी क्षेत्रलाई अथवा प्रतिस्पर्धी क्षेत्रहरूको विकल्पको बारेमा प्रश्न उठ्न सक्छ, त्यस्तो भन्दा बाहेक अरू विकल्प केही छ कि भनेर त्यसरी पनि कुरा गर्न खोजिएको हो। अनि अर्को चाहिँ कुरा गर्न खोजेको आधार के देखिन्छ भने काम गर्दाखेरि भोलि अर्को निकायले त्यसको आर्थिक कार्यप्रणाली चाहिँ कसरी प्रयोग भयो, कसरी काम भयो भन्ने विषयको प्रश्न उठ्ने भएकोले सहज आर्थिक कार्यप्रणाली भएका निकाय खोजेको हो, त्यो पनि हामीले बुझ्नुपर्छ। यी र यस्ता अभ्यासहरूले यस्ता अभ्यासका आधारहरू हाम्रो सन्दर्भमा देखिन्छ। हाम्रो सन्दर्भमा देखिएको सबभन्दा धेरै अभ्यासको आधार चाहिँ यो हो। अब सिकाइको अवस्था कस्तो छ त हामीसँगको भने यो प्रक्रियामा तेस्रो पक्षबाट कम प्रश्न आउने हुँदा पदाधिकारीले सहज महसुस गर्ने गरेका छन्। एउटा हाम्रो यो एउटा सिकाइ छ, सबैतिरको सिकाइ यस्तो छ र एन्सर पनि त्यसै गरी हुन्छ। आर्थिक कार्यप्रणालीमा खासै प्रश्न भएको अथवा त्यस्तो प्रश्न उठेको देखिँदैन, किनभने अर्को निकाय पनि सार्वजनिक निकाय नै भएको हुँदा उसले पनि आर्थिक कार्यप्रणाली नै प्रयोग गर्छ, गरेको छ भन्ने प्रमाणित हुन्छ अथवा त्यो अपेक्षा हुन्छ। त्यसकारण यो अभ्यास, यो सिकाइ हामीले देखेका छौँ। अनि कामको गुणस्तरमा पुनः प्रश्न चाहिँ खासै कुनै प्रश्न भएको त्यति धेरै त्यति देखिँदैन, यो हाम्रो सिकाइ। त्यसकारण पनि G2Gमा अलिकति बढी भर गरेको जस्तो देखिन्छ। अनि दुवै निकायको जिम्मेवारी जवाफदेहिताको कानुनी आधार एउटै हुँदा एक आपसमा कानुनी व्यवहार उप, कानुनी व्यवहार भनेको प्रक्रियागत व्यवहार उप पनि प्रश्न नउठेको कारणले पनि हामीले यसलाई चाहिँ एकदम सकारात्मक सिकाइको रूपमा लिएर काम गरेको देखिन्छ। अर्को दोस्रो निकायले प्रचलित, दोस्रो निकाय भनेको सेवा दिने निकायले प्रचलित कानुनको पालन गर्ने हुनाले पहिलो निकाय जसले सेवा लिन चाह्यो र जसले स्रोत साधन दोस्रो निकायलाई दियो त्यसले त्यो निकायले योगदान र लागतको सम्बन्धमा छुट्टै विश्लेषण गरिराख्नु नपर्ने भएकोले पनि त्यो चाहिँ कामहरू हस्तान्तरण हुन र सेवा लिनका लागि सोल रेस्पोन्सिबिलिटी दिनका लागि सहज भएको सिकाइ हाम्रो सन्दर्भमा छ। अब रह्यो हाम्रो सन्दर्भको सिकाइ के छ भने वस्तु र सेवाको प्राप्तिको समय तालिकाको सम्बन्धमा मात्र सेवा लिने निकायले, पहिलो पक्षले सेवा प्राप्त गर्ने निकायले ध्यान दियो भनेदेखि अरू विषय सहज भइरहने यस्तो किसिमको सिकाइ चाहिँ मूलभूत रूपमा G2Gबाट देखिएको छ। के त्यसो भए G2G व्यापक रूपमा G2G नै गरिरहन सकिन्छ, त्यसै गरी खरिद गर्न सक्ने हाम्रो अवस्था छ त? यो प्रश्न अब अगाडि आउँछ। त्यसो भएको हुँदा यसलाई हामीले केही अवधारणागत र सैद्धान्तिक आधारमा यसलाई निरूपण गर्नुपर्छ। अब पहिले यसको यो अवधारणागत र सैद्धान्तिक आधारका केही चर्चा गरौँ। अब जस्तो एउटा देश र अर्को देशको कुरा गर्ने हो भनेदेखि दुईटा देशबिचमा G2G हुन लाग्यो भनेदेखि त्यहाँ चाहिँ साझा हित र भाइचाराको कुरा अगाडि आउँछ। दोस्रो कुरा के आउँछ भने यो देश र देशबिच मात्रै नभएर सरकार सरकार मात्रै नभएर एउटा सार्वजनिक निकाय र अर्को सार्वजनिक निकाय दुईटैले एउटाले अर्कोलाई सहयोग गर्ने यो भावसँग सम्बन्धित भएर अर्कोलाई काममा मद्दत गरेको हुन्छ। अब यो काम गर्दाखेरि चाहिँ विभिन्न खालका ड्राइभिङ फ्याक्टरहरूले यो आवश्यकताको महसुस गराएको छ। म यो ड्राइभिङ फ्याक्टरको बारेमा छुट्टै स्लाइडमा उल्लेख गर्छु। अनि G2G को अघिल्लो पहिलो स्लाइडमा नै मैले भने G2G भनेको चाहिँ सरकारका निकायहरू बिचको सम्बन्ध हो। यसलाई मैले पहिलो चरणमा गरेँ। यति हाम्रा अवधारणागत र सैद्धान्तिक आधारहरू हुन्। अब यो ड्राइभिङ फ्याक्टरहरू चाहिँ कस्ता हुन्छन् त, कस्ता ड्राइभिङ फ्याक्टरहरूले काम गर्छन् भने पहिलो चाहिँ कामको सहजताका कारणले, सहजता कसरी हुन्छ भनेर कामको सहजताको हिसाबले हुन्छ। अर्को नागरिक सेवाको सुलभता, नागरिक सेवालाई कसरी सजिलोसँग सेवा दिनलाई छिटो छरितोसँग गर्न सकिन्छ भन्ने तत्त्वले, फ्याक्टरले पनि प्रभावित गर्छ। अर्को कारोबार लागतमा कमी ल्याएर काममा एकरूपता दिनाउनका लागि यो तत्त्वले प्रभाव पार्छ। अनि बिना अवरोध कामको समयमै सम्पन्न हुने अवस्था भनेको मतलब यहाँ चाहिँ अर्को छुट्टै प्रतिस्पर्धा गर्नु नपर्ने हुँदा दोस्रो प्रतिस्पर्धी व्यवहारका कारणले चाहिँ अवरोध हुँदैन भनेर नहुने अवस्था धेरै हुन्छ, त्यो फ्याक्टरले काम गर्छ। अनि सरकारका यी निकायहरू बिचको सहकारिता गर्दाखेरि दुईटैले चाहिँ आफ्नो जोइन्टली टिम बनाउन सक्छ। सहयोग एउटै निकाय अथवा त्यसलाई सञ्चालन गर्ने निकाय एउटै हुँदाखेरि त्यस्तो किसिमको सहयोग त्यो फ्याक्टरले काम गर्छ। अब अर्को चाहिँ अब हामीले बजारमा सस्तो हुन्छ वा महँगो सस्तो हुन्छ भन्दैमा सुरक्षा र अरू हित संवेदनशील कामहरू चाहिँ बाहिर अर्को यतिकै बजारमा ओपन बजारमा छोड्न सकिँदैन। त्यस्तो अवस्थामा त्यो फ्याक्टरले पनि यो G2G गर्नका लागि एकदमै मद्दत गर्छ। जस्तो उदाहरणको लागि अब जस्तो सडकको कन्स्ट्रक्सनको काममा अब विस्फोट गराएर त्यसलाई चाहिँ ठाउँहरू क्लियर गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा जस्तो अब सरकारको अर्को निकाय, सुरक्षा निकायसँग त्यस्तोमा G2G गरिन्छ। यस्तो यस्तो विषयहरू रहन्छ। त्यस्तै अरू पनि केसहरू आउँछन्, थुप्रै केसहरू आउँछन्। यस्ता अवस्थाहरू ड्राइभिङ फ्याक्टरको रूपमा रहन्छ। अब यसमा हामीले यो ड्राइभिङ फ्याक्टर्सहरूको यी कुराहरू, मूलत ड्राइभिङ फ्याक्टर भनेको यति नै हो ड्राइभिङ फ्याक्टर मूलत। त्यस्तै गरी अरू पनि विषयहरू सिचुएसन अनुसार अथवा त्यो खरिदको प्रकृति अनुसार अरू पनि विषयहरू आउन सक्छन्, तर मेजर चाहिँ यति विषयहरू प्राय प्राय सबैमा जोडिएको देखिन्छ। यसमा एउटा निकायले उत्पादकसँग, त्यो सेवा प्राप्त गर्ने निकायले उत्पादकसँग सेवा प्राप्त गर्ने निकायको कुनै सम्बन्ध नहुने भएकोले सेवा प्राप्त गर्ने निकायलाई सहजता हुन्छ। त्यसैले यो चाहिँ हामीले एउटा ध्यान दिनुपर्ने हुन्छ। यो यसले फ्याक्टरले यसरी ध्यान दिन्छ। यसमा अर्को पनि सार्वजनिक निकाय भएको हुँदाखेरि त्यो माथि अविश्वास गरिहाल्नुपर्ने, उसले चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्छ होला भनेर भनिहाल्नुपर्ने, आर्थिक अनुशासनमा रहँदैन होला भनेर भनिहाल्नुपर्ने अवस्था रहँदैन। त्यसकारण त्यो नरहने हुँदाखेरि माथिको ड्राइभिङ फ्याक्टर एक्टिभ हुन सक्छ र हामी त्यस्तोमा जान सक्छौँ। त्यसो भए कस्तो खरिदमा G2G को माध्यम अपेक्षित हुन्छ त? कुन कस्तो कस्तो खरिदमा चाहिँ हामीले काम गर्न सक्छौँ? पहिलो, तत्काल अत्यावश्यक कुराहरूको पूर्ति गर्न त्यस्तो किसिमको विषय आयो भनेदेखि त्यस्तोमा चाहिँ हामीले अर्को निकाय त्यही काम गर्नको लागि एक्टिभ भएर बसिरहेको छ भने त्यस्तोमा G2G एकदम सहज, छिटो छरितो र प्रभावी हुन्छ। अनि अर्को चाहिँ प्रतिस्पर्धी तरिकाबाट खरिद गर्न सुरक्षा लगायत समय अन्य कुराहरूले संवेदनशील हुने भयो भने त्यस्तो विषयमा G2G हुन्छ। अब कुनै प्राविधिक कारणले एकै प्रकारको मात्र माल सामान खरिद गर्नु पर्यो भनेदेखि, एकै प्रकारको मात्र प्राविधिक कारणले गर्नु पर्यो भनेदेखि त्यसको चाहिँ पछि आउने निरन्तरता र पछि आउने जोखिमताबाट बाहिर जान अनि सेवाको सुनिश्चित गराउनका लागि पनि हामी G2Gबाट अगाडि जानुपर्ने यो प्रभावी हुन्छ भन्ने देखिन्छ। अब दुईटा देशको बिचमा कुरा गर्ने हो भनेदेखि आज चाहिँ हामी दुईटा देशको बिचमा धेरै कुरा नगरौँ, त्यसलाई पछि आवश्यक पर्यो भनेदेखि कुरा हामीले छलफल गर्न सक्छौँ। अब खरिद कानुनको जोखिमतालाई कम गर्न पनि अब G2G अपेक्षित बढी भएको देखिन्छ। अहिले जस्तो यसको एउटा उदाहरणको रूपमा चाहिँ नेपाल कन्स्ट्रक्सन कम्पनी अहिले स्थापित व्यवहारमा छैन। अनि अहिले नयाँ चाहिँ सरकारी खरिद कार्य गर्नका लागि, निर्माण कार्य गर्नका लागि भनेर एउटा व्यावसायिक कम्पनी सरकारले स्थापना गरेको अवस्था छ, तर त्यसले फुल्ली फङ्सन भएको चाहिँ छैन, फङ्सन भएको अवस्था छैन। अहिले अब पहिलो चरणमा सरकारले सोचेको विभिन्न समाचार माध्यमहरूमा पनि देखिन्छ, सोचेको कुरा चाहिँ कस्तो देखिन्छ भने अहिले रुग्ण भएका निर्माणका कामहरू जति सबै नै ह्यान्डओभर गरेर पहिला एक्टिभ गरायो भने के हुन्छ भन्ने विषयको प्रवेश भएको देखिन्छ। त्यसको मतलब रुग्ण प्रोजेक्टहरू हामीसँग जति भएको छ त्यसमा कानुनी जोखिमताको भार रुग्ण प्रोडक्टलाई बाट ब्रेकआउट गर्नलाई पनि इकोलोजिकल कठिनाइ भएको, अनि त्यस्तै गरी कहिलेकाहीँ लिगल कम्प्लेक्सिटी पनि रहेको, त्यस्तो विषयहरूलाई बाट पनि हामीले अलिकति मुक्ति हुने बाटोको रूपमा पनि यसरी खोज्दा रहेछौँ। त्यसकारण त्यो अवस्थामा पनि G2G अपेक्षित हुँदो रहेछ। यस्ता कुराहरू रहन्छन्। अब अरू विषयहरूलाई मैले धेरै यहाँनिर उका गरिनँ। एउटा चाहिँ सरकारको एउटा प्राथमिकता पनि हुनसक्छ कहिलेकाहीँ, जस्तो यो चाहिँ काम हामीले सरकारले सरकारको अर्को इन्टिटीलाई एक्टिभ गराएर अगाडि लैजाने। जस्तो यसमा उदाहरणको लागि के हुन्छ भने अब धेरैचोटि प्रयास भएको र धेरैचोटि आउटिङ पनि भएको, त्यसलाई प्रयासलाई मेनस्ट्रिमिङ नभएको एउटा विषय छ। त्यो के हो भने सार्वजनिक संस्था तालिम केन्द्र, प्रशिक्षण केन्द्रहरूका पूर्वाधारहरू उपयोग गरेर क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, अनि त्यस्ता क्षमता विकासका कार्यक्रमहरू चाहिँ त्यस्ता निकायहरूबाट मात्रै गर्ने, छुट्टा छुट्टै नगर्ने भन्ने यो विषय। यस्तो किसिमको त्यसलाई इन्फोर्स कहिलेकाहीँ इन्फोर्स गरेर पनि अगाडि लैजानुपर्ने हुनसक्छ र सरकारले प्रभावकारिता दिलाउनको लागि त्यस्ता विषयहरूलाई पनि हाइलाइट गरेको हुनसक्छ। यसैले G2G को लागि चाहिँ हामीले जहिले पनि सम्मान र विश्वासको रूपमा हेर्नुपर्छ, हेरिन्छ र त्यो हिसाबले चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यसमा यसरी ध्यान दिँदाखेरि व्यवस्थापन कसरी गरिनुपर्छ? अब सबैभन्दा ठुला प्रश्नहरू मैले आज यहाँ हजुरहरूले धेरैभन्दा धेरै G2G गर्ने प्रक्रियामा चाहिँ यो व्यवस्थापन कसरी गर्ने भनेर सबैभन्दा धेरै प्रश्न गर्नुहुन्छ। कतैतिर प्रक्रियागत व्यवस्थापन पनि छैन, हामीले पनि त्यो विषयहरू चाहिँ व्यवस्थापन कसरी गर्नुपर्छ भनेर रहेको छैन। अनि जस्तो कोरोनाको पिरियडमा यो G2G र अनि विशेष परिस्थितिहरू आउँदाखेरि G2G कसरी गर्ने, जस्तो अब मलकै केसमा चाहिँ G2G कसरी गर्ने भन्नेमा लामो लामो छलफलहरू भएको थियो। त्यो सन्दर्भमा त्यतिखेर सन्दर्भमा पनि एउटा आर्टिकलमा एनालाइसिस गरेको विषयलाई सहित आधार मानेर मैले हजुरहरूको अगाडि यो व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने विषय चाहिँ आज निकै नै संवेदनशील भएको कारणले गर्दाखेरि मैले यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। त्यसमा चाहिँ केही विश्वव्यापी मान्यता र अभ्यास छन्। त्यो अभ्यास र मान्यतालाई पनि आत्मसात गर्नुपर्छ। त्यस्तो अभ्यास भनेको जहिले पनि यो खरिदको प्रिन्सिपलसँगै सम्बन्धित छ र यो चाहिँ विशेष गरी पारदर्शी अभ्याससँग अनि वस्तुनिष्ठ र विश्वसनीय बनाउने अभ्याससँग आधारित छ। त्यही कुरालाई आधार मानेर हेर्दा अब यहाँ मैले हजुरहरूको अगाडि 7वटा बुँदाहरू प्रस्तुत गर्छु। त्यो 7वटा बुँदाहरू चाहिँ कमसे क्रमशः 1 देखि 7 सम्मका विषयवस्तुहरूलाई सम्बोधन गर्ने गरी हामीले G2G को लागि तयारी गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ र G2G को काम गर्नुपर्छ। अब त्यो भनेको के भने, एक, सबैभन्दा पहिले यो कामका लागि कानुनी संरचनालाई स्थान दिनुपर्छ। कुन कानुनलाई टेकेर म G2G गर्दैछु भन्ने कुराको इसेन्स चाहिँ, फ्रेम चाहिँ सबैभन्दा पहिले त्यसलाई आधार लिनुपर्छ। दोस्रोमा अब यसका लागि दुईवटा निकाय बिचमा लिखित रूपमा सहमति अथवा सम्झौता गर्नुपर्छ। त्यो सम्झौताका केही प्रक्रियाहरू छन्। यो प्रक्रियाको बारेमा म फेरि अर्को स्लाइडमा पछि हजुरहरूलाई यसमा कुरा गर्छु। त्यसकारण प्रक्रिया पुरा गर्नुपर्छ, लिखित रूपमा सम्झौता गर्नुपर्छ। त्यो सम्झौता गर्दाखेरिका प्रक्रिया पुरा गर्नुपर्छ। यो दुईको अलिकति इन्लार्ज हुने भयो। 3 नम्बरमा यस्तो तयारीसहित औपचारिक रूपमा वार्ता गर्नुपर्छ। तयारी गरेर प्रक्रिया पुरा गरिसकेपछि फाइनल्ली वार्ता गरेर त्यो एग्री भइसकेपछि मात्रै त्यो प्रक्रिया कम्प्लिट हुन्छ। तेस्रोमा यो कुरा ध्यान दिनुपर्छ। चौथोमा यस्तो खरिदको तरिका तय गर्नुपर्छ, मेथोलोजी। यो मेथोलोजीको बारेमा पनि मेथोलोजीमा कस्ता विषयहरू समेट्ने भन्ने हुन्छ, त्यसलाई पनि म अहिले पछि अर्को एउटा स्लाइडमा हजुरहरूको अगाडि प्रस्तुत गर्छु। यो चौथो। पाँचौँ कुरा, अब हामीले यो जे कामहरू गर्छौँ सम्भव भएसम्म प्रक्रियाहरूलाई चाहिँ बढीभन्दा बढी पारदर्शी गराउनुपर्छ र त्यस्ता विषयहरूलाई सार्वजनिकरण गर्नुपर्छ। यसका दुईटा कारण छन्। त्यसो हुँदाखेरि एउटा विश्वासको वातावरण बन्छ, अर्को चाहिँ काम गर्दाखेरि कुनै अब यो त लर्निङ बाई डुइङ हुन्छ, लर्निङ बाई डुइङमा केही चाहिँ सिकाइहरूलाई एडजस्ट गर्दै जानु पऱ्यो भनेदेखि त्यो एडजस्ट गर्ने वातावरण पनि बन्छ। अनि त्यसपछि छैटौँमा चाहिँ खरिद भएको विषयवस्तु, खरिद भएको अथवा हुने विषयवस्तुहरू त्यो खरिद भएपछि ठिकसँग खरिद भएको छ र त्यो उद्देश्य अनुसार भएको छ भनेर ध्यान दिनुपर्छ। त्यस्तो जाँच र प्रतिवेदन पहिला सर्भिस प्रोभाइड गर्ने निकायबाट प्रोभाइड गर्नुपर्छ। त्यो सर्भिस गर्ने निकायबाट कतिपय अवस्थामा प्राप्त गर्ने निकायले उपलब्ध गराउने निकायकै प्रमाणीकरणको आधारमा मात्रै काम गरेको र गर्नुपर्ने अवस्था पनि हुन्छ, त्यो कुरा स्वीकार्य हुन्छ। अब यहाँ मैले सानो अक्षरमा एउटा बाहिरी झलकको रूपमा मात्र होइन भनेर भनेको चाहिँ मिसप्र्याक्टिसहरू यसमा पनि देखिएको कारणले त्यसमा अलिकति पछि अरू छुट्टै छलफलमा गरौँला भन्नका लागि। त्यसकारण अब के हुने रहेछ भने यो प्रक्रियामा चाहिँ प्रतिवेदन, त्यो सान्दर्भिकता र एसुरेन्सको काम पनि भएको हुनुपर्छ भन्ने अनि इन्डिङको यो विषय भयो। अनि त्यसपछि अर्को एउटा चाहिँ यो काम गर्दाखेरि व्यवस्थापनका लागि खास कार्यविधि तय गरी काम गर्नुपर्छ। यो चाहिँ हामीले यस्तो कार्यविधि छुट्टै अहिले जस्तो खरिद ऐन के अरे खरिद नियममा त्यस्तो कार्यविधि छुट्टै कार्यविधि छैन। अनि G2G कसरी गर्ने भन्ने विषयको ब्रोडली गाइडलाइन पनि नेपालको सन्दर्भमा छैन। अन्तर्राष्ट्रिय हिसाबले चाहिँ विभिन्न किसिमका गाइडलाइन्सहरू अथवा यसरी गर्नुपर्छ है G2G गर्दाखेरि यस्तो यस्तो किसिमको विषयहरूलाई गर्नुपर्छ भनेर 9 देखि 14 वटासम्म बुँदाहरूको एउटा सिक्वेन्सिङको हिसाबले पनि हामीले भेट्न सक्छौँ, पाउन सक्छौँ। अभ्यास त्यस्तो हुन्छ। जुन निकायहरूले G2G यसरी गर्ने हो त्यो गर्ने निकायले सबभन्दा पहिला लिने त्यस्तै किसिमको सेवा सार्वजनिक निकायबाट प्राप्त गर्ने निकायले आफैले कार्यविधि बनाएर राख्नुपर्छ आफैले। जस्तो उदाहरणको लागि अहिले हाम्रा विश्वविद्यालयहरूले विभिन्न किसिमका परामर्शमूलक सेवाहरू चाहिँ अन्य सरकारी निकायहरूलाई दिएका छन् भने तपाईँहरू यस्तो अवस्थामा यसरी सेवा लिन आउनुभयो भने म यो स्ट्यान्डर्डमा यसरी सेवा दिन्छु, मेरो यो सेवाको स्ट्यान्डर्ड यो हो भनेर आफ्नो आधिकारिकता आफूले तय गरेर राख्नुपर्छ। अनि सेवा लिन चाहनेले आफूले रेगुलरली सेवा लिन्छ भने कार्यविधि जन्ने हिसाबले नै त्यसलाई तय गर्नुपर्छ। रेगुलर सेवा नलिएर कहिलेकाहीँ अकेजनल सेवा लिन्छ भने निर्णय प्रक्रियाको माध्यमबाट त्यो सेवासँग सम्बन्धित हामीले सेवा लिने प्रक्रिया के हो त भन्ने विषयमा हामी के गर्न चाहेका हौँ भन्ने कुराको आफ्नो निर्णयको एउटा आफ्नो प्रक्रियाको एउटा सिक्वेन्स चाहिँ आफूले निर्णय गर्नुपर्छ। त्यसपछि अहिले म प्रक्रिया र मेथोलोजीको दुईटा कुराहरू भन्छु, त्यो दुईटा कुराहरू समेटिनुपर्छ। यसरी हामीले यो प्रक्रियालाई व्यवस्थापन गर्नुपर्छ। यो सातवटा विषय यसरी हामी अलिक ध्यान दिउँ। त्यसको इन्लार्जमा अब म थोरै अलिकति इन्लार्जको कुरा गर्छु। अब प्रक्रियामा के भने प्रक्रिया भनेको आवश्यकता पहिचान सहितको विवरण चाहिँ सेवा लिन चाहनेले पहिला तयार गर्ने, यो प्रक्रिया पुरा गर्नुपर्छ।
त्यसपछि सेवा लिन चाहनेले बजारको अवस्थाको हामीले लेखाजोखा पनि गर्नुपर्छ। यो चाहिँ G2G भनेको सरकारी निकाय यो छ, बजारको अवस्था यस्तो छ, यो दुईटाको तुलनामा हामी सरकारी निकायमा यस कारणले सरकारी निकाय त्यो सरकारी निकाय गर्न सकिन्छ, यसो गर्दाखेरि मलाई सहज हुन्छ। सहज हुने अघि मैले के अरे अभ्यासको आधारमा उल्लेख गरेको छु, तिनी बुँदाहरूमा राखेर हामीले एउटा निर्णय लिनुपर्छ। त्यसपछि यो कारण र औचित्य पुष्ट्याइ गर्ने कुरा उल्लेख गर्नु नै पर्छ, त्यसलाई त्यो डकुमेन्टमा त्यो प्रक्रियामा राख्नुपर्छ। त्यसपछि अघि मैले 1 देखि 7 सम्म भनेको विषयमा मैले यो गरेको यो चौथोका लागि हो, वार्ताको लागि तयारी गर्नुपर्छ। प्रक्रियाको इन्लार्ज गरेको त्यो प्रक्रिया भन्ने बुँदाका लागि मात्रै इन्लार्ज गरेको तयारी गर्नुपर्छ। अनि त्यसपछि सहमति सम्झौताका लागि मस्यौदा पनि बनाउनुपर्छ। मस्यौदा अनि दुईवटा एक्सचेन्ज गरिन्छ। जस्तो उदाहरणको लागि अहिले गएको वर्ष हामीले एउटा सानो काम राष्ट्रिय नाच यो के अरे सांस्कृतिक संस्थानसँग हामीले एउटा सानो कामहरू G2G गरेका थियौँ। त्यस्तोमा सहमतिको एउटा मस्यौदा तयार पारेर अर्को निकायलाई पठाउने, अर्को निकायले रिटर्न दिन्छ, त्यसलाई फिडब्याक दिन्छ, अनि त्यो दुइटै निकाय बसेर अनि जोइन्ट टिमले फाइनल गर्ने, अनि त्यसपछि सम्झौता गर्ने, साइन गर्ने, यसरी काम गरिन्छ। यो किसिमको कुराहरू हुन्छ। अनि यसमा चाहिँ अब अहिले मोडालिटीको बारेमा फेरि म अर्को स्लाइडमा कुराकानी गर्छु। हामीले यो चाहिँ प्राप्ति गर्ने मोडालिटी कस्तो हुन्छ र कसरी कसरी गर्छौँ भनेर वर्क सेड्युल सहितको त्यस्तो कुरा तयार गरिन्छ र सम्झौताको अन्त्य र दायित्व व्यवस्थापन के कसरी गरिन्छ भन्ने कुरा पनि हामीले प्रक्रियागत रूपमा तयारी गर्नुपर्छ। यो र यीभन्दा बाहेक अरू पनि गर्न सकिन्छ, तर यो चाहिँ सातवटा, यो सातवटा बुँदा, अहिलेको सातवटा बुँदा, यो सातवटा बुँदा, यसलाई हामीले क्रमशः ध्यान दियो भनेदेखि G2G सहज र सजिलोसँग अगाडि बढ्छ। अब मेथोलोजीको कुरा गर्दाखेरि मेथोलोजीमा कस्ता कुराहरू समेटिन सक्छन् अथवा समेटिनुपर्छ, कहिलेकाहीँ सबै कुराहरू नसमेटिन सक्छ, तर सबै समेटिनु पर्ने विषयलाई चाहिँ मैले यहाँ चारवटा विषय चाहिँ, यो चारवटा विषय चाहिँ समेटिनुपर्छ है सबैमा। अरूमा चाहिँ केस अनुसार यसको बढ्न पनि सक्छ, नबढ्न पनि सक्छ, यसलाई हामीले ध्यान दिनुपर्छ। त्यसमा त्यो मेथोलोजीमा स्रोत परिचालनको, खरिद क्रियाकलापको र अनि त्यसपछि यो लागत संरचनाको अनि व्यवस्थापन पक्षको, यो चारवटा विषयहरूको लागि चाहिँ हामीले मेथोलोजीहरू हाम्रो यसको तरिका चाहिँ यस्तो तरिकाबाट हामीले यो खरिद आदान लिने दिने गर्छौँ भनेर यति गर्नुपर्छ। यो चारवटा विषय चाहिँ छुट्न हुँदैन, अरू चाहिँ आफ्नो आवश्यकता अनुसार ध्यान दिनुपर्छ। यसरी मैले यो मेथोलोजीलाई यतिमा राखेँ। अब त्यसो भए यो सन्दर्भमा किन G2Gलाई उचित मानिन्छ त? मानिएको किन हो? G2Gमा हामीलाई सहज भएको कारण के हो? अहिले आज मैले प्रब्लम यस्तो छ यस्तो छ भनेर कुराकानी गरिनँ, हाम्रो यसको पोजिटिभ एस्पेक्टलाई मात्रै कुराकानी राख्न खोजेँ। यस्तोमा किन भने दुवै सार्वजनिक निकाय भएको हुँदा दुवैको जवाफदेहिता, जिम्मेवारी जवाफदेहिता छ, कानुन छ, उचित काम गर्छन्, दुवैले उचित मूल्यका लागि उचित भनेको मितव्ययी तरिकाले काम गर्छन्, अनि त्यसपछि आफू आफूमा सबै जिम्मेवार छन् भन्ने विषय हो। र एउटा मेजर कुरा छ, यस्तोमा कुनै गलत सन्देश गयो भनेदेखि त्यसको साख एउटा निकायलाई मात्रै पर्दैन, अर्को निकायलाई पनि पर्छ। त्यसकारण दुईटै निकायहरू चाहिँ संवेदनशील हुनपर्छ। आफ्नो कारणले आफ्नो साख पनि गिर्छ, आफ्नो कारणले अर्काको साख पनि गिर्छ। त्यसकारण त्यो साख गिर्ने भनेको चाहिँ त्यसले फेरि पछिल्लो चरणमा अरू नै जवाफदेहिताको जोखिमता सिर्जना गर्छ। यस कारणले उचित मानिन्छ। G2G गर्दाखेरि यी कुराहरू हुँदैनन् भन्ने अपेक्षा गरिन्छ। अब यसको एउटा ज्वलन्त उदाहरण के हो भने नेपालमा एकचोटि सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी ठुलो विवाद आएको थियो। त्यसमा चाहिँ जस्तो अब स्विस कम्पनीसँग सम्बन्धित विवाद चाहिँ बजारमा एकदमै उछालिएको थियो। त्यो उछालिएको अवस्थामा त्यतिखेर स्विस दूतावासले विज्ञप्ति निकाल्नु परेको थियो। त्यो निकाल्नु परेको कारण के हो भने त्यो निकाल्नु परेको भनेको त्यतिखेर त्यो दुईटा काम G2Gसँग सम्बन्धित थियो। त्यसकारण G2G भनेको एउटा निकाय मात्रै होइन, अर्को निकाय, एउटा सरकार मात्रै होइन, अर्को सरकारलाई पनि उसै गरी प्रभावित पार्छ भन्ने मैले यो सन्दर्भलाई यहाँनिर राखेँ। मैले प्रक्रियागत रूपमा आजको थिम पनि, मेरो प्रस्तुतिकरणको साइडपट्टिको थिम पनि प्रक्रियागत व्यवस्थापन कसरी गर्ने भन्ने रहेको थियो। र अब अन्तिममा म केही ध्यान दिनुपर्ने कुरा र केही अरू थप सहभागीज्यूहरूका यहाँ सङ्कलित प्रश्नहरूको बारेमा कुरा गर्छु। अब ध्यान दिनुपर्ने कुरा संक्षिप्तमा के भने दुईटै निकायले आर्थिक कार्यविधि र चाहिँ आर्थिक कानुन र कार्यविधि अनुसार मात्रै काम गर्ने हो। यसका लागि प्रचलित आफ्नो आर्थिक कार्यविधि र आफ्नो आर्थिक कानुन, आर्थिक कार्यविधि, आफ्नो नर्म्स एन्ड स्ट्यान्डर्डलाई कम्प्रोमाइज गरेर चाहिँ G2G हुँदैन। हाम्रो यो एउटा भुल पनि छ, भ्रम पनि छ। त्यो भ्रमलाई चाहिँ हामीले छोड्नुपर्छ। त्यसकारण हामीले यो एउटा विषय। दोस्रो, आर्थिक दायित्व र जिम्मेवारी चाहिँ एउटाले अर्कोलाई हस्तान्तरण गरेपछि त्यो अर्कोमा आर्थिक दायित्व र जिम्मेवारी रहन्छ। यो कुरा ध्यान दिनुपर्छ। छलफलका दौरान आएको प्रश्नलाई त्यो कुरा गरौँला यसमा। अनि सम्बन्ध औपचारिक हुन्छ, यसमा अनौपचारिक सम्बन्ध हुँदैन। स्रोत प्रवाह पनि औपचारिक हुन्छ है। त्योभन्दा बाहेक कुनै यसमा चाहिँ यो चाहिँ एज पर रिक्वायर्ड भनेर बियोन्ड भनेर फर्मल प्रक्रियाभन्दा बाहेक कुनै पनि काम हुँदैन, हुनु नै हुँदैन। न त काम गर्दाखेरि न त स्रोत परिचालन गर्दाखेरि हुनु हुँदैन। यस्ता कुराहरू हुन्छन्। यो चाहिँ तीनवटा सबैका लागि लागू हुन्छ। अब यसमा अरू विषयहरूमा हामीले अहिले छलफल गरौँ। अब म अन्तिममा केही प्रश्नहरूमा सहभागी सर म्यामहरूका प्रश्न र सुझावहरूमा थोरै कुराहरू गर्छु। कस्तो अवस्थामा विदेशी कानुन आकर्षित हुन्छ G2Gमा भनेर भन्नुभएको छ। G2Gमा विदेशी कानुन आकर्षित हुने अवस्था चाहिँ अघि मैले भनेको हामीले अर्को सरकारसँग विशेष अवस्थामा सरकारलाई को माध्यमबाट काम गर्न खोज्यौँ भनेदेखि आफ्नो कानुनले अधिकार दिइन्छ। अधिकार दिँदाखेरि त्यस्तो अवस्थामा सरकारको निकायले निर्णय गर्छ। सरकारको निकायको निर्णयभन्दा बाहिर नभइकन अर्को वैदेशिक सरकार अथवा अन्तर्राष्ट्रिय सरकारसँगको सम्बन्ध रहँदैन। त्यस्तो माध्यम भनेको अर्थ मन्त्रालय वा परराष्ट्र मन्त्रालयको कुनै न कुनै रूपमा त्यहाँ संलग्नता रहन्छ र नेपाल सरकारकै निर्णय हुन्छ। त्यो निर्णयका आधारमा अनि त्यसको आधारमा चाहिँ नयाँ प्रक्रियागत व्यवस्था अथवा लचिलो प्रक्रियागत व्यवस्था पनि तय हुन सक्छ र अनि कुनै एउटा देशको कानुन अनुसार हुने हो भनेर भन्न पनि सकिन्छ। अर्को भूमिमा अर्को सरकारले गर्ने क्रियाकलाप चाहिँ तत्सरकारकै कानुन अनुसार हुन्छ अनि कानुन अनुसार हुन्छ। कानुनको सन्दर्भमा विदेशी कानुन आकर्षित हुने सन्दर्भ यति मात्रै हो G2Gमा। त्योभन्दा बाहेक अरूमा विदेशी कानुन आकर्षित हुने हुँदैन। सम्बन्धित निकायको जे आर्थिक कार्यविधि कानुन हुन्छ त्यो आर्थिक कार्यविधि कानुनको सीमामा रहेर मात्रै काम गर्नुपर्छ। एउटा यो भयो। अनि दोस्रो चाहिँ दोस्रो तेस्रो प्रश्न सँगसँगै मैले मिलाउन चाहेँ, यो विद्युत प्राधिकरणसँग एमओयु गरेर विद्युत प्राधिकरणले नै खरिद लेखा परीक्षण लेखा पालन गर्ने गरी 100% अनुदान दिएर हामीले विद्युतीकरणका कामहरू गरेका छौँ। यसको आधारमा पेस्की दिन मिल्छ कि मिल्दैन? अनि रकमका उपचार के अरे उपलब्ध गराउँदाखेरि यो लेखा परीक्षण स्वयंले गर्ने गरी सम्झौता लेखेर उपलब्ध गराउन सकिन्छ कि सकिँदैन? यो कुराहरू भएको छ, भएको किसिमको कुरा गर्नुभएको छ। G2Gमा एकदम यो प्रश्नलाई मैले सबभन्दा धेरै इम्पोर्टेन्ट दिएर यहाँ उल्लेख गर्न चाहेँ। एमओयुमा हो यो कामका लागि अब यहाँ पेस्की दिइन्छ कि दिइँदैन भन्ने कुरा चाहिँ सामान्यतया पेस्की दिइँदैन, सामान्यतया पेस्की दिइँदैन। अनि पेस्की दिइन्छ भनेदेखि कहिलेकाहीँ अब पेस्की दिइन्छ भनेदेखि अघि नै त्यो वार्ताको तरिकामा, सम्झौताको मोडालिटीमा, अनि पेस्की दिनु पर्नाको कारण, पेस्की यसरी रहन्छ, त्यो चाहिँ कुन अवस्थामा कसरी हुन्छ भनेर त्यो सम्झौतामा नै त्यो कुरा चाहिँ हामीले प्रक्रियागत रूपमा त्यसको लक्ष्य नतिजालाई तय गरेर राखेर पेस्की दिँदा अनुचित पनि हुँदैन। तर बाई डिफल्ट अन्य खरिद कानुन अन्य खरिदले पेस्की दिने व्यवस्था गरे जस्तो पेस्की चाहिँ यसमा आकर्षित हुँदैन। त्यसैले पेस्की किन दिने, कसरी दिने, दिँदाखेरि त्यसको दिने तरिका के हुन्छ, त्यसको डकुमेन्टेसनको प्रक्रिया के हुन्छ, त्यो सबै कुराहरू क्लियरली मेन्सन गरेर दिन सकिन्छ। अब रह्यो एउटा निकायले अर्को निकायलाई दिँदाखेरि पेस्की दिएर काम लगाएको हो कि अख्तियारी दिएर अथवा स्रोत हस्तान्तरण गरेर। अख्तियारी स्रोत हस्तान्तरण, अख्तियारी एउटा प्रक्रिया भयो, पेस्की एउटा प्रक्रिया भयो, स्रोत हस्तान्तरण एउटा प्रक्रिया भयो, स्रोत हस्तान्तरण। त्यसकारण हामीले यो तिनवटा विषयलाई ध्यान दिनुपर्छ। अख्तियारी दिएकोमा त अब तिनवटा विषयको तिनवटा फरक फरक अर्थ हुन्छ। पेस्की दिएकोमा त्यसको सम्पूर्ण जिम्मेवारी दिनेकै हुन्छ, लिनेले उचित काम गर्यो वा गरेन भनेर जाँच्ने काम पनि पेस्की दिनेकै हुन्छ। यहाँनिर पेस्की दिँदाखेरि पेस्की दिएर काम लगाउने सन्दर्भमा। अनि दोस्रोमा चाहिँ अख्तियारी दिएकोमा अख्तियारी दिए अनुसार काम गर्ने सम्पूर्ण जवाबदेहिता जिम्मेवारीको आर्थिक जिम्मेवारी जति लिनेको हुन्छ, तर उसले चाहिँ यथा समयमा त्यसलाई रिपोर्टिङ गर्नुपर्ने र निर्देशन लिनुपर्ने कामहरू चाहिँ दिनेसँगै गर्नुपर्छ। अब स्रोत हस्तान्तरण गर्ने गरी अख्तियारीको माध्यमबाट वा अन्य माध्यमबाट, जस्तो वित्तीय हस्तान्तरण भयो, स्रोत हस्तान्तरणका अन्य तरिकाहरू पनि हुन्छन्, त्यो माध्यमबाट हामीले दिन्छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले सम्पूर्ण जिम्मेवारी तपाईँको प्रचलित कानुन अनुसार गर्नुहोस्, अडिट पनि तपाईँहरूले गर्नुहोस्, अडिटमा कुनै कैफियत ननिकाल्नुहोस्। कैफियत निकाल्नु भयो भने त्यो कैफियतको जिम्मेवारी तपाईँको रहने हुँदा त्यसलाई चाहिँ अब कम्प्लायन्स मेकानिजम के राख्ने, स्रोतलाई फिर्ता गर्नुपर्नेछ अथवा अर्को गर्नुपर्नेछ, यस्ता कुराहरू चाहिँ हामीले क्लियरली मेन्सन गरेर अर्कोलाई दिँदाखेरि कुनै जोखिम हुँदैन। त्यसैले दोस्रो प्रश्न यसमा भएकोमा बजेट हस्तान्तरणको कार्यविधि, बजेट हस्तान्तरण अर्कोलाई जस्तो अब भनौँ कुनै एउटा सरकारी निकाय भनौँ न, भनौँ अब एकछिनलाई सम्झ्यौँ विद्युतीकरणको अब मन्त्रालय अन्तर्गत एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टले चाहिँ कुनै ट्रान्समिसन लाइनलाई सिफ्ट गर्नु पर्यो, त्यो ट्रान्समिसन लाइनलाई सिफ्ट गर्नु पर्यो अथवा आफूलाई चाहिएको एरियामा ट्रान्समिसन लाइन एड गरिदिनु पर्यो। हो, यस्तो अवस्थामा वनको कार्यालयले अथवा वन मन्त्रालयले विद्युत प्राधिकरणलाई यो आफ्नो बजेट चाहिँ उसलाई हस्तान्तरण गर्न सक्छ। अब हस्तान्तरण गर्ने तरिकामध्ये अघि मैले भनेको जस्तै पेस्की, अख्तियारी र अनि वित्तीय हस्तान्तरण, तिनवटा तरिका हुन्छ। यसमा सबैभन्दा उचित र राम्रो तरिका वित्तीय हस्तान्तरण हो। वित्तीय हस्तान्तरण गर्ने अवस्था आर्थिक वर्षको सुरुमा बजेट आउनुभन्दा अगाडि हुन्छ, बिचमा वित्तीय हस्तान्तरण हुँदैन। त्यस्तो अवस्थामा निर्णय गराएर अख्तियारी दिनुपर्छ। अख्तियारी दिने तरिकाबाट गर्दा हामीलाई सजिलो हुन्छ। त्यसमा वित्तीय हस्तान्तरण गर्दाखेरि राखिने शर्तहरू पनि यसमा राखेर हामीले दियौँ भनेदेखि यसमा त्यस्तो बजेट खर्च लेख्न कुनै जोखिम हुँदैन, त्यसका आधारमा खर्च लेख्ने। अब पेस्की दिने अवस्था चाहिँ पेस्की दिएर सोल काम नै पेस्की दिएर गराउने अवस्था चाहिँ सामान्यतया जोखिमपूर्ण हुन सक्छ सामान्यतया, किनभने आफूले अर्को सार्वजनिक निकायलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, व्यवसायलाई कन्ट्रोल गरे जस्तो नहुन सक्छ। त्यसकारण पेस्की दिने भनेर सोल पेस्की दिने भन्न खोजेको होइन होला, हामीले बजेट हस्तान्तरण गर्न खोजेको होला। त्यसमध्ये यो कामलाई सुरुवात गर्न र अनगोइङ पेमेन्ट्सहरू गर्दै जानका लागि चाहिँ इभेन्ट वाइज पेस्कीहरू दिने भनेर भन्न खोजेको होला। त्यस्तो अवस्थामा चाहिँ हामीले पेस्की दिने नभएर बजेट हस्तान्तरण चाहिँ हस्तान्तरणलाई प्रोग्रेसको आधारमा अथवा पर्फर्मेन्स बेस्ड बजेट हस्तान्तरण गर्ने गरी माइलस्टोनहरू बनायौँ र त्यसको आधारमा यो काम यति सम्पन्न भएपछि यस्तो जस्टिफाईको आधारमा यति चाहिँ रिलिज गर्ने, जसरी हामीले कोली निकायहरूले बजेट निकासा दिँदा अथवा सशर्त अनुदान निकासा दिँदाखेरि प्रगतिको आधारमा निकासा दिइन्छ, त्यस्तो निकासा भनेको सोल्ली चाहिँ बजेट हस्तान्तरणकै माध्यमबाट हुन्छ। यसरी दिँदाखेरि चाहिँ बढी उचित हुन्छ भनेर बढी उचित हुन्छ। त्यसरी माइलस्टोन्सहरू क्रिएट गरेर माइलस्टोनको आधारमा दिनु राम्रो हुन्छ। नभएदेखि एउटा निकायले अर्को निकायलाई पेस्की मात्रै दिँदाखेरि र अनि बजेट हस्तान्तरण गर्दाखेरि अलिकति दोहोरो दोहोरो मापदण्ड हुन्छ कि यो कुरामा ध्यान दिनुपर्छ। मैले यो प्रश्नमा अहिले पछि केही पूरक प्रश्नहरू भयो भने त्यो पनि छलफल गरौँला। अनि अर्को चाहिँ G2G को माध्यमबाट खरिद गर्न सक्ने प्रावधान हुँदाहुँदै किन सीमित अथवा नाम मात्रैको प्रतिस्पर्धा गराई खरिद गरिन्छ, उपलब्ध भएसम्म G2G बाध्यकारी बनाउन सकिँदैन भनेर भनिएको छ। त्यसमा यो कुरा यहाँले भनेको ठिकै हो, तर G2G गर्नलाई चाहिँ गभर्मेन्ट इन्टिटीहरू चाहिँ बरु पर्याप्त छैनन्। त्यसकारण पर्याप्त गभर्मेन्ट इन्टिटीहरू भएकोमा चाहिँ G2G नै गर्नुपर्ने हुन्छ। अब यसमा एउटा उदाहरणको लागि मैले के राखेँ भने 2-3 दिन अगाडि एउटा पत्रिकामा आएको थियो, विज्ञापन शुल्क चाहिँ कति अर्ब अलिकति मिसप्र्याक्टिस भएको छ भनेर भनेको देखिएको थियो। त्यो सायद तथ्य बेस नै होला, सायद पत्रिकामा देखिएको। अब त्यसमा चाहिँ हामीले जस्तो अब गोरखापत्र संस्थान, गोरखापत्रमा विज्ञापन मात्रै निकाल्दाखेरिको पनि त्यहाँनिर एउटा एनालाइसिस गरिएको थियो। हो, यस्तोमा त गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ पेमेन्ट मेकानिजम एग्रिड गर्ने व्यवस्था हुँदाहुँदै हामीले अर्को बाटो गरिएको हो। त्यस्तोमा चाहिँ अलिकति अहिले यो प्रश्न जस्तै गरी कुनै पनि कालखण्डमा प्रश्न उठ्न सक्छ। अनि अन्य अवस्थामा चाहिँ सबैमा गभर्मेन्ट इन्टिटी नै त्यसरी सर्भिस दिने गभर्मेन्ट इन्टिटीहरू हामीसँग खडा नभएको कारणले यस्तो इन्टिटीहरू पर्याप्त नभएर चाहिँ हामीले यो बाध्यकारी प्रावधान नभएको होला जस्तो लाग्छ। त्यस्तो हुन्छ है। सबैमा गभर्मेन्ट इन्टिटी क्रिएट गर्ने पनि होइन, बिजनेस इन्टिटीहरूलाई नै बढीभन्दा बढी बजारमा फङ्सनल गराउने हो। बिजनेस इन्टिटीहरू एक्टिभ नहुने अवस्थामा गभर्मेन्ट इन्टिटीहरूलाई चाहिँ त्यसमा इस्टाब्लिस गर्ने हो त्यो कुरा। अब यस्तै गरी चाहिँ अब प्रोसेसको बारेमा भर्खरै कुरा गरियो, अरू सुझावहरू छन्, सुझावहरूको लागि एकदमै धन्यवाद भन्दै मैले विद्युत प्राधिकरणको हामीले त्यो पेस्की दिने कुराहरू पनि ठ्याक्कै एउटै कुरा हो। हामीले के गर्नुपर्छ भने एउटा सरकारी निकाय र अर्को सरकारी निकायको बिचमा G2G गर्दाखेरि कि त्यो उसले उत्पादन गरेको अथवा उसले डाइरेक्टली सेवा दिने कुरा मात्रैका लागि G2G गरिन्छ, अनि अर्को चाहिँ अर्को निकाय भनेको मतलब माध्यम निकाय मार्फत हामीले काम गर्छौँ भनेदेखि माध्यम निकायले सेवा कन्ट्रोल गर्ने क्यापासिटी भएको माध्यम निकायबाट गर्छौँ।
त्यस्तो अवस्थामा सेवा प्राप्त गर्ने, सेवाको नियन्त्रण गर्ने क्षमता भएको निकायसँग मात्रै गर्छौँ। त्यस्तो अवस्थामा मैले अघि त्यो प्रेजेन्टेसनको स्लाइडमा पनि पछि हजुरहरूले त्यसलाई हेर्न सक्नुहुन्छ। सेवा प्राप्त गर्ने निकायको सिधै व्यावसायिक निकायसँग सम्पर्क हुँदैन। सेवा प्राप्त गर्ने निकायको सम्पर्क अर्को सार्वजनिक निकायसँग मात्रै हुन्छ। अर्को सार्वजनिक निकायले व्यावसायिक क्षेत्रलाई के कसरी चाहिँ उसले व्यावसायिक क्षेत्रलाई सम्पर्क गर्छ भन्ने विषय चाहिँ त्यो अर्को सार्वजनिक निकायको कानुन अनुसार हुन्छ। मैले यहाँनिर यसरी भने। अब यसको उदाहरणको रूपमा विद्युत प्राधिकरणले विद्युत ट्रान्समिसन लाइनसँग सम्बन्धित अथवा त्यसको निर्माणसँग सम्बन्धित काम गर्दा उसले सेवा प्रदायक फेरि उसले पनि व्यावसायिक क्षेत्र परिचालन गर्छ भने त्यो व्यावसायिक क्षेत्र परिचालन के कसरी गर्छ भनेर त्यसको क्वालिटी हामीले मेजर गर्नु पर्दैन अर्को दिनेले। तर त्यो निकायले चाहिँ त्यो सेवा प्रदायक परिचालन गर्दाखेरि गर्नुपर्ने तरिकाको बारेमा चाहिँ सम्झौतामै लेख्नुपर्छ। सम्झौतामै भनेको उदाहरणको लागि हामीले विद्युत प्राधिकरणलाई ग्रामीण विद्युतीकरणका लागि रकम हस्तान्तरण गर्न अथवा अख्तियारी दिन, अब अख्तियारी त संस्थान भएको हुँदा सरकारी निकायले त्यति हुँदैन होला, एउटा निकायले त्यो निकायलाई अख्तियारी हुँदैन होला, हस्तान्तरण नै हुन्छ होला। अनि त्यो हस्तान्तरण गर्दाखेरि चाहिँ उसले त्यो सेवा प्राप्त गर्दा शर्त मूलभूत रूपमा तिनवटा शर्त अनिवार्य रूपमा राख्नुपर्छ। मूलभूत रूपमा त्यो चाहिँ अगाडिको त्यो प्रश्न, सङ्कलित प्रश्नलाई पनि एमके सरले भन्नुभएकोमा पनि र त्यस्तै गरी अरू भोलिको दिनमा काम गर्नेहरूले पनि तिनवटा शर्त के के अरू पनि राख्नुपर्छ। तिनवटा शर्तमध्ये शर्त 1 गुणस्तर, शर्त 2 आर्थिक कार्यविधि अथवा खरिद कार्यविधिको पालन, शर्त 3 अडिट गर्नुपर्ने र अडिटप्रतिको जवाफदेहिता। यो तिनवटा विषय चाहिँ शर्तजन्य विषयको रूपमा राखेर हामीले काम जिम्मेवारी हस्तान्तरण गर्न सक्छौँ। अनि अघि हाम्रो ध्रुव सरले पनि एकदम राम्रोसँग व्याख्या गर्नुभएको छ। जस्तो अब युनिसेफले खरिद गर्दाखेरि युनिसेफले त आफैले खरिद, आफै त उत्पादक त होइन, आफै खरिदकर्ता त होइन, त्यो चाहिँ माध्यम निकाय हो। माध्यम निकायले गरेको उसको प्रक्रियालाई अर्कोले विश्वास गरेको हो। त्यसैले यस्तो अवस्थामा प्राप्त गर्ने निकायको व्यवसायीसँग सम्बन्ध हुँदैन भन्ने कुरा नै सरले पनि स्पष्ट गराइदिनु भएको छ। यसरी हामीले काम गर्नुपर्छ। अनि त्यस्तै गरी ट्रेनिङ गर्दा अरू विषयवस्तुहरू गर्दाखेरि अघि मैले आर्थिक कार्यविधि र खरिदजन्य शर्त भने नि, त्यो शर्तमा तपाईँले खर्च गर्ने नर्म्स तपाईँकै कानुन अनुसार नै हुनुपर्छ है भन्ने शर्त राख्नुपर्छ। त्यो कानुन अनुसारको शर्त चाहिँ जस्तो अब अहिले सायद टिका सरहरूले इन्स्योर अथवा लगायतकोमा सिटिबिटी अन्तर्गतका अरू तालिम केन्द्रहरूलाई काम गराउँदाखेरि पनि उनीहरूले गर्ने खर्च प्रक्रियाहरू चाहिँ स्वीकृत नर्म्सको सीमाभित्र रहन्छ होला, त्यसै गरी नै प्रोभाइड गरिएको होला, गरिन्छ होला, गरिने गरी गरिन्छ होला, त्यो कुरा यसरी जान्छ, यसरी जानुपर्छ। अब यसमा अलिकति मैले किनभने यसमा यस्तो समस्या छ है भनेर समस्याको कुरा अर्कोतिर गरिनँ। त जस्तो अब कतिपयले चाहिँ हामीले अब यो चाहिँ त अर्को निकायसँग प्रस्ताव लिएर दर चाहिँ नयाँ दर प्रस्ताव गरेर दुईटाको बिचमा त्यो दरको बारेमा एग्री गरेर माइनट राखियो भनेदेखि त्यो स्वीकार्य हुन्छ भन्ने भुल छ। त्यो चाहिँ भुल गर्नु हुँदैन। त्यस्तो दरहरू चाहिँ आफ्नो कार्यविधि कानुनले चिनेको हुनुपर्छ, त्यस्तो गरी गर्नुपर्छ। मैले यहाँनिर योमा एकदम इस्युको रूपमा रहेको विषय पनि भएको भएर यति उल्लेख गरेँ। अनि अहिले हामीले अब जस्तो ग्रामीण विद्युतीकरणमा विद्युत प्राधिकरणसँग लगायतका निकायसँग एकदमै धेरै काम गरेको हुन्छ। त्यस्तो अवस्थामा बजेट हस्तान्तरण गर्न पनि मिल्छ अनि पर्फर्मेन्स बेस्ड बजेट रिलिज गर्न पनि एकदम हुन्छ। यदि पेशीय रूपमा भयो भनेदेखि त त्यो पेशी भएपछि त फर्स्यौट गर्नलाई त फेरि आफैले कागजपत्र लिनुपर्छ। त्यो कागजपत्र लिने गरी लिने तरिकाबाट G2G नगर्दा उपयुक्त हुन्छ, नगरौँ भन्ने मैले यहाँ रिक्वेस्ट पनि गर्न चाहन्छु। र शर्त राख्दाखेरि अब त्यो काम गर्दाखेरि चाहिँ कानुनको पालन गरेर गर्नुपर्छ भनेको कानुन भने कस्तो कानुन भनेर त्यो सहमति पत्रमा नै त्यो कुरा क्लियरली मेन्सन गर्नुपर्छ। जस्तो खरिद कानुन भयो, आर्थिक कार्यविधि नियम भयो, हो यस्तो कुराहरू उल्लेख गर्नुपर्छ भनेर